Watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्ण भक्त सज्जन पुण्यात्मा विमलात्मा र आध्यात्मिक मनहरूप्रति म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट सादर नमन टक्र्याउँदछु। समादरणीय भक्त सज्जन, 2077 साल लाग्दै गइरहेको छ। फागुन महिनाको पनि महिना पनि लगभग सकिने कङ्गारमा छ। अब चाहिँ नि 77 सालले हामीलाई छोइसकेको छ। यो हामी नेपालीहरूको नयाँ वर्ष र यो 77 साल कस्तो होला, के होला, 77 सालमा कस्ता कस्ता राजनैतिक परिवर्तन, आर्थिक परिवर्तन अनि सामाजिक परिवर्तन होला नि त, देशलाई, हाम्रो नेपाल राष्ट्रलाई यो 2077 साल चाहिँ कति राम्रो छ, कति नराम्रो छ भनेर हजुरहरू सबैजनालाई जिज्ञासा भइरहेको होला। कति राजनीतिक क्षेत्रमा चाहिँ चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ, कति चाहिँ आध्यात्मिक क्षेत्रमा चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ। यी सम्पूर्णको लागि चाहिँ म आज 2077 सालको वार्षिक भविष्यफल लिएर हजुरहरूको सामुन्नेमा उपस्थित भइसकेको छु। मैले पहिला पनि एउटा चाहिँ यो 2076 सालको विषयमा एउटा सानो भविष्यवाणी गरेको थिएँ। 2076 सालको फागुन महिनासम्ममा सत्ता परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ अथवा फागुन महिनाबाट त्यो सुरु हुन सक्छ भनेर मैले पहिलो चाहिँ कार्यक्रममा भनेको थिएँ। त्यस्तै नै 2076 सालको फागुन महिनाबाट सत्ता परिवर्तनको खेल भने नेपालमा तीव्र रूपले बढेर गइरहेको छ र यति बेला सत्ता परिवर्तन गर्नको लागि जनता पनि बाटोमा निक्लिरहनु भएको छ र सरकार पक्षमा पनि यसको विषयमा ठुलो एउटा द्वन्द्व जस्तो निर्माण भइरहेको छ। र म चाहिँ हजुरहरूलाई अब 77 साल कतिको फलदायक छ, सर्वप्रथम त हजुरहरूलाई थाहा नभएको, धेरैले थाहा नभएको विषय हुनसक्छ। नेपाल भन्ने राष्ट्र कसरी रहन गयो, नेपाल शब्दको अर्थ किन रह्यो, नेपाल भनेको के हो भन्ने कुरा नै हजुरहरूलाई चाहिँ कमै मात्रामा ज्ञात हुन सक्ला अथवा ज्ञात होला। तैपनि म हजुरहरूलाई यो विषयमै नेपालको भविष्यवाणी गर्नुभन्दा पहिला यो विषयमा म प्रकाशित पार्दैछु, नेपाल किन भनियो हाम्रो देशलाई। विशेष गरेर हाम्रा जति पनि पण्डित पुरोहितहरू हुनुहुन्छ उहाँहरूले सङ्कल्प गर्दाखेरि ने मुनिना पालिते ने नापालिते नेपाल देशे भनेर सङ्कल्प गर्नुहुन्छ। ने नाम गरेका मुनिले पालन गरेको कारणले गर्दाखेरि अथवा यो तन्त्र विद्याबाट रक्षा गरेको कारणले गर्दाखेरि यो देशको नाम ने मुनि नाम पालिते, ने मुनिले पालन गरेकोले नेपाल रहन गयो। यो नेपालको छोटकरीमा मैले हजुरहरूलाई परिचय दिएँ। नेपाल भनेको तन्त्र विद्याबाट बाँधिएको एउटा त्यस्तो देश हो जसमा चाहिँ कुनै पनि तन्त्र विद्याहरूदेखि लिएर कुनै पनि चाहिँ साधनाका शक्तिहरू यहाँ आएर सिद्धि गरेर जान सक्छन्। मान्छेहरूले यहाँ आएर गण्डकीमा होस्, पशुपतिनाथमा होस् अथवा कुनै पनि हाम्रो नेपालका कुनै पनि कुना कन्दराहरूमा होस्, आएर व्यक्तिहरूले, मानिसहरूले आफ्नो चाहिँ दैविक शक्तिलाई प्राप्त गरेर लिएर जान सक्छन्। त्यही भएर नेपालको भूमिमा धेरै माताहरूको जन्म हुने गर्छ। माता देवी देवताले मान्छेको शरीर रोज्नुहुन्छ। विशेष गरेर नेपालकै भूमिमा यस्तो हुन्छ, किनभने यो भनेको देवभूमि हो। अब हामी 2077 सालको भविष्यवाणीतर्फ प्रवेश गरौँ। मसँग 2077 सालको पात्रो रहेको छ। यो वर्ष राजा बुध रहनु भएको छ भने मन्त्री भने चन्द्र रहनु भएको छ। त्यसै पनि बुध र चन्द्रमा मित्र ग्रह भएको कारणले गर्दा, समग्रह भएको कारणले गर्दाखेरि राजा र मन्त्रीको अत्यन्तै राम्रो तालमेल रहने यो वर्ष योग बनेको छ। यो वर्षको चाहिँ संवत्सरको नाम प्रमादी रहेको छ। प्रमादी नामको संवत्सर रहेको छ। अब म यो महिनाको विषयमा, पहिलो महिनाको विषयमा कुरा गर्न गइरहेको छु, अथवा 2077 सालको पहिलो महिना अर्थात् वैशाख महिनाको विषयमा म हजुरहरूसँग कुरा गर्न गइरहेको छु। मैले पात्रो पल्टाउने क्रममा एउटा चाहिँ अलिकति थोरै एउटा विषय भेटेँ। वैशाख महिनाको पहिलो गते अथवा 1 गते सोमबार परेको छ, षष्ठी तिथि परेको छ र यो तिथि भनेको मूल नक्षत्रमा परिदियो। मूल नक्षत्रमा परिदिएको कारणले गर्दाखेरि र यो महिनाको कुण्डलीमा लग्नमा सूर्य हुनुहुन्छ, त्यस्तै गरेर लग्नदेखि तेस्रो भावमा अथवा तृतीय भावमा राहु आएर बसिदिनु भएको छ। त्यो कारणले गर्दा यो महिनाको पहिलो दिन नै अलिकति यो देशलाई केही कुरामा, आर्थिक कुरामा होस्, सामाजिक कुरामा होस्, राजनीतिक कुरामा होस्, केही तलमाथि घाटा नोक्सानको व्यवस्था अवस्था भने अवश्यमेव हुनेवाला छ। अथवा छिमेकी मुलुकहरूसँग पनि यो महिनाको पहिलै गतेबाट यो देशलाई छिमेकी राष्ट्रहरूसँगको द्वन्द्व चर्किएर जान सक्ने सम्भावना देखाएको छ। अथवा चाहिँ छिमेकी राष्ट्रहरूबाट आयात हुने निर्यात हुने सामानहरूमा अलिकति बन्दी हुन सक्छ, नाकाबन्दी जस्तो प्रब्लम बनाइदिन सक्ने यो महिनाको पहिलो गतेबाट यसरी देखिएको छ। त्यस्तै गरेर प्रभुत्व जमाउने चाहिँ पक्कै पनि ग्रह छ। नेपाली कुनै पनि नेपाली व्यक्तित्वहरूले विदेशमा गएर यो महिनामा ठुलो कामहरू गरेर नेपालको नाम अगाडि सार्न सक्ने ग्रह भने यो महिना रहेको छ। त्यस्तै गरेर 2 गते मङ्गलबार परेको छ, सप्तमी तिथि परेको छ, पूर्वाषाढा नक्षत्र परेको छ। यसरी हामी समग्रमा चाहिँ दिनै पछिको हामीले कुण्डली हेऱ्यौँ भने वार्षिक हामी बताउन सक्दैनौँ। म छोटकरीमा चाहिँ सहज रूपमा हजुरहरूलाई भन्नेछु। विशेष गरेर वैशाख महिना भनेको कृष्ण पक्ष रहेको छ। वैशाख महिनामा कृष्ण पक्षको चाहिँ हजुरको मैले अघि पनि भने वैशाख महिनामा राजनीतिक द्वन्द्व हुन सक्ला, देशमा आन्दोलनका कुराहरू भए अथवा चाहिँ छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध भए, विशेष गरेर भारत चीनसँगको सम्बन्ध भयो, चाहिँ नेपालमा अलिकति यो समस्या यो क्षेत्रमा आउन सक्ने नेपालको कुण्डली रहेको छ। त्यस्तै गरेर ज्येष्ठ महिनामा चाहिँ नि हजुरको सूर्य र शुक्र लग्नमा आएर बसिदिएका छन्। त्यस्तै गरेर यसको दोस्रो भावमा बुध र राहु आएर बसिदिएको छन् वाणीको भावमा। त्यस्तै गरेर भाग्य स्थान भनेको केवल 12औं राशि बृहस्पति मात्र यहाँ आएर बसिदिएका छन् अथवा मीन राशि आएर भाग्य स्थानमा बसिदिएका छन्। विशेष गरेर बुध राजा र चन्द्र मन्त्री भएको कारणले गर्दाखेरि यो महिना यो राष्ट्रमा पहिलो महिनामा अलिकति गडबडी भए पनि दोस्रो महिनाबाट सप्रिँदै जान सक्ने सम्भावना र यदि कुनै अद्वैत शक्ति चाहिँ यो देशमा हाबी हुन खोज्दैछ भने अथवा कुनै अर्को शक्ति अथवा कुनै अर्को सत्ता परिवर्तनको खेल यो देशमा अब हुँदैछ भने ज्येष्ठ महिनाबाट यो शक्ति अत्यन्तै धेरै फस्टाएर जान सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर ज्येष्ठ महिना यो राष्ट्रको लागि शुभ मानिएको छ भने असार महिना भने यो देशको लागि अलिकति थोरै चाहिँ समस्याको सामना गर्नुपर्ने, प्राकृतिक प्रकोप होस् अथवा चाहिँ थोरै केही सामाजिक दुर्घटनाहरू होस् अथवा कुनै ठुलो राजमन्त्रीहरू हुन् अथवा कुनै चाहिँ सत्तामा बसेका अथवा कुनै ठुलो देशको एउटा रीढको हड्डी भने जस्तो एउटा विशेष व्यक्तिमा केही नराम्रो घटनाहरू घट्न सक्ने अथवा चाहिँ ठुला विमानहरूमा अलिकति नराम्रो घटनाहरू घट्न सक्ने, दुर्घटनाहरू हुन सक्ने यो असार महिना देखिएको छ। असार महिनामा अलिक विशेष तनाखो बन्नुपर्नेछ र राष्ट्र शान्तिको लागि हामीले 2077 सालमा यदि नेपाल सरकारको तर्फबाट होस् अथवा कुनै पनि धार्मिक अभियन्ताहरूको तर्फबाट होस्, राष्ट्र शान्तिको लागि कुनै ठुलो महायज्ञ गर्न मैले अत्यन्तै जरुरी देखेको छु। राजनीतिक परिवर्तन त 2077 सालमा भएरै छोड्ने चाहिँ ग्रह देखिएको छ, कुनै पनि हालतमा भएरै छोड्छ भनेर भनेको छ। कुनै पोजिटिभ शक्ति, पोजिटिभ पावरले यो देशलाई अब सञ्चालन गर्ने एउटा शुभारम्भ 2077 सालबाट हुने पूर्ण रूपमा हामीले सम्भावना देखेका छौँ। त्यस्तै गरेर सबैभन्दा निकट राष्ट्र जो चाहिँ नेपालसँग अत्यन्तै हृदयदेखि नै क्लोज छ, नजिक छ, त्यो राष्ट्रसँगको पनि सम्बन्ध असार महिना वैशाख महिनाबाटै बिग्रिने, जेठमा सामान्य भएर जान सक्ने, तर फेरि असार महिना लागिसकेपछि बिग्रिन सक्ने सम्भावना यो महिनामा देखिएको छ। हजुरहरूले नोट गर्नुहोला, यो महिनामा कुनै राजनीतिको ठुलो व्यक्तिको चाहिँ कुनै नराम्रो घटना घट्न सक्ने यो महिनामा देखिएको छ।
यो भने ज्येष्ठ महिनाको 26 गतेबाटै चाहिँ यो ग्रह देखिएको हो। ज्येष्ठ महिनाको 26 गतेबाट यता असार महिनाभरि र साउन महिनाभरि पनि त्यस्तो ग्रहहरू देखिएका छन् र श्रावण महिनामा चाहिँ पूर्ण रूपले कुनै शक्ति आएर चाहिँ सत्ता कब्जा गर्न सक्ने ग्रह पनि पूर्ण रूपले यो महिनाबाट देखाएर गएको छ। जनतामा अलिकति त्रासको अथवा जनतामा अलिकति यति बेला भयावह विकराल अवस्था सिर्जना हुन सक्ला। यति बेला खानपिनको कुरामा होस् अथवा चाहिँ कुनै पनि विश्व समुदायको कुरामा होस्, 2077 सालमा अलिकति विश्वमा पनि नराम्रो घटनाहरू घटाउन सक्ने नेपालको कुण्डलीबाट देखिन्छ र विश्वमै एउटा नराम्रो विकराल परिस्थिति सिर्जना हुने, धेरैभन्दा पनि धेरै मान्छेहरूमा चाहिँ अलिकति नराम्रो घटनाहरू घट्न सक्ने 2077 साल देखिएको छ। विशेष गरेर जुन देशको नाम अबाट आउँछ, जुन देशको नाम मबाट आउँछ, जुन देशको नाम सबाट आउँछ, यी कन्ट्रीहरूमा चाहिँ अलिकति नराम्रो घटना घट्न सक्ने सम्भावना नेपालको कुण्डलीबाट हेर्दाखेरि देखिन्छ। त्यस्तै गरेर भदौ महिना सामान्य रहेको छ। भदौ महिनामा चाहिँ के हो भने लग्नमा पाँचौं राशि आएर बसिदिएका छन्। पाँचौं राशि सिंह राशि, सिंहको स्वामी सूर्य, सूर्य स्वगृही भएर बसिदिएका छन्, स्वगृही भएर बसिदिएका छन् अनि साथमा बुध पनि आएर बसिदिएका छन्। राजा बुध आएर लग्नमा बसिदिएको कारणले गर्दाखेरि पनि र त्रिकोण पनि मजबुत भएको कारणले गर्दाखेरि यो ग्रह चाहिँ एउटा त्रिकोणबाट हेर्ने हो भने राजयोग जस्तो कुण्डली बनिएको छ यति बेला भदौ महिनाको कुण्डली। र यो महिना चाहिँ हजुरको सत्ता परिवर्तनमा पूर्ण रूपले सफलता प्राप्त हुन सक्ने यो महिना देखिएको देखाउँछ। र भदौ महिनाबाट कुनै अर्को शक्तिले राज्य सञ्चालन गर्न सक्ने अथवा चाहिँ जुन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको पदमा बसेका व्यक्तिहरूको चाहिँ अदल बदल हुन सक्ने, परिवर्तन हुन सक्ने पनि यो महिनाबाट पूर्ण रूपले देखिएको छ। समादरणीय भक्त सज्जन, त्यस्तै गरेर भदौ असोज महिनाको कुण्डली हामी हेर्छौँ। असोज महिनाको कुण्डलीमा हजुरको चाहिँ नि छैठौँ राशि आएर लग्नमा बसिदिएका छन्। सूर्य लग्नको अधिपति भएर बसेका छन्, लग्नका स्वामी बुध। त्यो कारणले गर्दाखेरि यो भदौ महिनाबाट नै राज्यमा शान्ति समृद्धि बनाएर लैजान सक्ने अलिकति कुण्डली पनि देखिएर आयो। भदौ महिनाबाट केही हदसम्म शान्ति हुन सक्छ, तर पनि भित्रभित्र चाहिँ अलिकति जनताहरूमा चाहिँ मार पर्न सक्ने, आर्थिक कुरामा होस् चाहिँ अथवा राजनीतिक कुरामा होस्, परिवर्तनको कारणले गर्दाखेरि देशमा अलिकति कुनै खाद्यान्न होस् अथवा चाहिँ जनताहरूले दैनिक जीवनमा प्रयोग गर्ने कुराहरू होस्, यसमा अलिकति समस्या आउन सक्ने पनि देखिएको छ। र विशेष गरेर हजुरहरूलाई म के भन्न चाहन्छु भने भदौ असोज महिनामा विश्व शान्तिको लागि केही काम गर्नुपर्ने मैले देखेको छु। असोज महिनाबाट विश्वमा अलिकति नराम्रो चाहिँ लडाईँ झगडाको कुराहरू विश्वमा फैलिएर जान सक्ने सम्भावना देखेको छ। र असोज महिनामा पनि कुनै राजनीतिक खैलाबैला, राजनीतिको ठुलो व्यक्तिको फेरि सत्ता परिवर्तन अथवा चाहिँ राजनीतिमा चाहिँ कुनै नयाँ व्यक्ति आएर प्रवेश गर्ने, आफ्नै क्षेत्रबाट होस् अथवा बाहिरको क्षेत्रबाट होस्, अथवा चाहिँ नि राजनीतिक क्षेत्रमा केही अलिकति उतार चढाव हुने अथवा राजनीति गर्दै आएका ठुला व्यक्तिहरूमा कसैको नराम्रो घटना घट्न जीवधनको क्षति हुन सक्ने पनि यो क्षेत्रबाट ग्रहबाट पूर्ण रूपले देखाएर गएको छ। तर पनि अब भने 2077 सालबाट देशले अलिकति द्रुत गतिमा विकासको कामहरू प्राप्त गर्नेछ। विशेष गरेर श्रावण असार महिना, असार साउन महिनाबाट यो कुराहरू फैलिएर जानेछ। त्यस्तै गरेर कार्तिक महिनाको कुण्डली रहेको छ। कार्तिक महिनामा लग्नमा सातौं राशि आएर बसिदिए तुला राशि, तुलाका स्वामी शुक्र, शुक्र आएर हजुरको द्वादश घरमा बसिदिएका छन्। त्यो कारणले अनि लग्नमा बुध र सूर्य आएर बसिदिएका छन्। बुध र सूर्य बस्ने बित्तिकै बुधादित्य योग बनेर गएको छ। त्यो कारणले गर्दाखेरि राष्ट्रमा शान्ति समृद्धि भएर जानेछ। राष्ट्र कल्याणको लागि ठुलो महायज्ञहरू नेपालमा लाग्न सक्ने यो महिनामा देखिएको छ।
अथवा चाहिँ राज्यमा चाहिँ जनताहरूमा पनि खुसी अनि चाहिँ नैराश्यताका भावनाहरू पनि नष्ट भएर जान सक्ने यो कुण्डलीबाट बताउँछ। त्यस्तै गरेर तेस्रो स्थानमा बृहस्पति र शनि आएर बसेको कारणले गर्दाखेरि अलिकति चाहिँ राष्ट्रको ग्रह शान्तिको कामहरू भयो भने धेरै राम्रो भएर जाने यो कुण्डलीबाट देखिन्छ। त्यस्तै गरेर कार्तिक मङ्सिर महिनाको कुण्डली हामी हेर्छौँ। मङ्सिर महिना पनि लग्नमा सूर्य बुध केतु आएर बसिदिएका छन्। आठौँ राशि आएर लग्नमा बसिदिएका छन्। यसले पनि के भन्छ हजुरको भने सूर्य बुध अनि त्यस्तै गरेर यो महिना पनि अलिकति बुध आदित्य योग बनेर गयो। साँच्चीकै नेपालले अब कोल्टे फेर्दैछ त, नेपालको राजनीतिक परिवेशमा चाहिँ फेरबदल आउँदैछ त, नेपालले के साँच्चै शान्ति अनि समृद्धिको बाटो रोज्दैछ त भनेर हेर्ने क्रममा हामीले पूर्ण रूपले भन्नुपर्दाखेरि 77 साल धेरै लाभदायक बन्न सक्छ। प्राकृतिक प्रकोपको पनि यति बेला सम्भावना देखिन्छ। देशमा चाहिँ खाद्यान्नहरूको पनि अलिकति अभाव कुनै चाहिँ यो साल बनिन सक्ला। विश्वमा अलिकति लडाइँ झैझगडाको पनि अवस्था बनिन सक्ला र नेपालको सत्ता परिवर्तन त यो वर्षमा अनिवार्य हुनैपर्छ भनेर कुण्डलीहरूले भनिरहेका छन् अथवा नेपालले चाहिँ नयाँ गति लिएर विकासहरूको कामहरू गर्नेछ अनि नेपाल समृद्धितिर जानेछ भनेर यसरी कुण्डलीले प्रष्ट रूपमा देखाइरहेको छ। वैदेशिक रोजगारीमा गएका जति पनि नेपाल छोडेर विदेश गएका चाहिँ पुरुष हुन्, महिला हुन्, उनीहरूमा पनि अलिकति राष्ट्रप्रतिको प्रेम जाग्नाले अथवा चाहिँ राष्ट्रप्रतिको चाहिँ प्रेम भाव उत्पन्न हुनाको कारणले गर्दाखेरि उनीहरू पनि धेरैभन्दा धेरै नेपाल सरकारले चाहिँ रोजगारीको अवसर सिर्जना गर्ला, फर्काउन सक्ला भने जस्तो ग्रहहरू पनि यो सालमा देखिएको भने छ। र विशेष गरेर नेपालको लागि 2077 साल म चाहिँ शुभ मान्दछु। कुण्डलीबाट हेर्दाखेरि राजनीतिक परिवर्तन होला। सुरुवातमा महिनाको वैशाख जेठ असार साउन महिनासम्म सामान्य चाहिँ अलिकति द्वन्द्वहरू बनाउन सक्ला, तर देशमा राम्रो परिवर्तन भने अवश्यमेव हुँदैछ। त्यस्तै गरेर पुस महिनाको हेर्नु पर्दाखेरि लग्नमा नौ राशि आएर बसिदिए, लग्नमा नौ राशि आएर बसिदिए, सूर्य शुक्र। त्यस्तै गरेर अन्तरालमा महिनाको अन्तिमतिर भने यो महिना लग्नमा दशौं राशि सूर्य बुध बृहस्पति शनि आएर बसिदिएको छ। यहाँ पनि बुध आदित्य योग बनिदिएको छ। त्यस्तै गरेर बृहस्पति र शनि पनि एकै ठाउँमा भएको कारणले गर्दाखेरि त्यो पनि त्रिकोण मजबुत भएर बसिदिए। अनि त्यस्तै गरेर चाहिँ डिग्री पनि ग्रहहरूको एकदमै राम्रो भएको कारणले गर्दाखेरि यो महिना पनि नराम्रो भने देखिँदैन। तर माङ्गलिक योग बनिदिएको कारणले गर्दाखेरि देशमा अलिकति महामारी कुनै चाहिँ जस्तै अहिले कोरोना भाइरसको एउटा प्रब्लम छ, त्योभन्दा सामान्य कुनै रोगले अलिकति जनता नेपाली जनताहरूलाई त्रसित बनाउन सक्ला भनेर चाहिँ यो कुण्डलीले बताउँछ। र विकास निर्माणको काम यहाँबाट फेरि अलिकति ढिलासुस्ती हुन्छ कि र फेरि अलिकति चाहिँ राजनीतिमा थोरै जनताहरूको विश्वास घटेर जान्छ कि भन्ने ग्रह पनि यो कुण्डलीबाट भन्न सकिन्छ। त्यस्तै गरेर हामी हेर्दैछौँ माघ महिनाको कुण्डली। माघ महिनाको कुण्डली लग्नमा 11औं राशि आएर बसिदिए। 11औं राशि भनेको कुम्भ राशि, कुम्भका स्वामी शनि, शनिको स्थानमा लग्नमा सूर्य आएर बसिदिएको कारणले गर्दाखेरि थोरै यति बेला भने राष्ट्रमा थोरै नराम्रो घटना घट्न सक्ला, राष्ट्रको अभिभावकमै केही घटना घट्न सक्ला भन्ने यस्तो ग्रहहरू भने देखिएको चाहिँ छ। तर पनि यसले त्यति धेरै नराम्रो असर गर्ने ग्रह छैनन्, किनभने शनिको डिग्री अत्यन्तै लो छ र बाल अवस्थामा भएको कारणले गर्दा शनिले त्यति धेरै असर गर्ने भने यो कुण्डलीबाट बताउँदैन। समादरणीय भक्त सज्जन, फागुन महिना भने देशको लागि सामान्य मानिएको छ, राम्रै मानिएको छ। जनताहरूमा फेरि एउटा हर्षोल्लासको चाहिँ होला अथवा जनताहरूमा चाहिँ एउटा कुनै सरकारको पक्षबाट होस्, राज्यको पक्षबाट होस्, कुनै सुविधाहरू प्राप्त भएको कारणले गर्दाखेरि जनताहरूमा फेरि एउटा विश्वासको भावना र चाहिँ विगतका दिनहरू सम्झिएर जनताहरूमा एउटा चाहिँ आफ्नो गल्तीको जनतालाई पनि महसुस हुने खालका समय भने यो कुण्डलीबाट देखिएको बताइन्छ। र फागुन महिनामै अन्तरालमा लग्नमा 12औं राशि सूर्य आएर बसिदिएको छ। त्यस्तै गरेर चाहिँ नि फागुन महिनाकै हजुरको 1 गतेदेखि लिएर हजुरको 15 गतेसम्ममा हजुरको देशमा चाहिँ अलिकति कुनै पनि क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस् अथवा चाहिँ यो जुन मिडियाहरूको क्षेत्रमा होस्, धेरै उन्नति प्रगति बनाएर लैजाने ग्रहहरू देखिएको छ। राष्ट्रले एउटा कुनै निकास पाउन सक्ने कुण्डली बनिएको छ। त्यस्तै गरेर चैत्र महिनाको कुण्डली हामीले हेर्नु पर्दाखेरि बुध आदित्य योग यति यो महिनामा पनि बनिदियो। बुध आदित्य योग बनिदिएको कारणले गर्दाखेरि राम्रो बनाएर त गयो, तर तेस्रो भावको मङ्गलको कारणले गर्दाखेरि आफ्नो छिमेकी राष्ट्रहरूले आक्रमण गर्न सक्ने अथवा छिमेकी राष्ट्रहरूबाट अथवा कुनै अरू आफ्नो देश छोडी अरू कुनै देशबाट चाहिँ नेपालमा कुनै पनि चाहिँ नाकाबन्दी जस्ता कुराहरू भए अथवा कुनै पनि चाहिँ समस्या आउन सक्ने, सीमा विवादहरू हुन सक्ने अथवा चाहिँ कुनै ठुलो दुर्घटना हुन सक्ने, कुनै प्लेनहरू क्रास हुन सक्ने अथवा चाहिँ कुनै ठुलो व्यक्तिहरूको चाहिँ निधन बनाइदिन सक्ने यति बेला यस्तो ग्रहहरू भने देखिएको छ। त्यस्तै गरेर तेस्रो घरको मङ्गल र राहु छन्, यसले पनि धेरै असर गर्ने ग्रह देखेको छ। समग्रमा मैले चैत महिनासम्मको अथवा 12 महिनासम्मको कुण्डली हजुरहरूलाई महिनै पछिको मासिक फल बताइसकेको छु। अब समग्रमा वार्षिक रूपमा हेर्नुपर्दा 2077 सालमा राजनीतिक परिवर्तन हुँदैछ, 2077 सालमा आर्थिक परिवर्तन हुँदैछ, देशले कुनै निकासको बाटो रोज्दैछ, समृद्धितिर जाँदैछ भने प्राकृतिक प्रकोपले अलिकति असर गर्न सक्ला यति यो 2077 सालमा। र राजनीतिमा कुनै ठुलो व्यक्तिको चाहिँ अलिकति नराम्रो घटना घटिदिने भएको कारणले गर्दाखेरि राजनीतिमा ठुलो खैलाबैला आउन सक्ने अथवा जनताहरू आन्दोलित बन्न सक्ने सुरुवाती महिनाहरूमा देखिएका छन्। र विशेष गरेर वैशाख महिनामै पहिलो गतेमै आफ्नो छिमेकी राष्ट्रहरूसँगको द्वन्द्व अलिक चर्किने हो कि भने यस्तो ग्रहहरू पनि नेपालको चाहिँ देखिएको छ अथवा कुनै राजनीतिक चाहिँ समस्याहरू बढिन सक्ने यो कुण्डलीमा देखेको छ। र यो वर्षको 3-4 महिना, सुरुवाती 3-4 महिना चाहिँ नेपाली जनताहरू पनि अलिकति सचेत रहनुहोला, हजुरहरू पनि अलिकति सुरक्षित रहनुहोला। हामीलाई चाहिँ जग्गा जमिन सम्बन्धी विवाद होस्, सिमाना विवाद होस् अथवा विदेशी हस्तक्षेपहरू होस्, नेपालमा अलिकति बढ्न सक्ने सम्भावना देखिएको छ। तर तेस्रो चौथो महिनाबाट उता भने राजनैतिक परिवर्तन होला, राम्रो परिवर्तन होला र देशले फेरि विकासको गति चाहिँ पक्रेला भन्ने खालका ग्रहहरू देखिएको कारणले गर्दाखेरि हजुरहरू समग्रलाई म यही भन्न चाहन्छु, माघ महिना, भदौ भाद्र महिना अत्यन्तै राम्रो यो देशको लागि रहेको छ। यो समयमा हामीलाई धेरैभन्दा पनि धेरै राम्रा सुविधाहरू उत्पन्न होलान्, देशले विकासको गति लिएला भन्दै 2077 सालको यो भविष्यवाणी गर्दै म फेरि 2077 सालमा 12वटा राशिको भविष्यवाणी लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूको माझबाट बिदा हुन्छु। हजुरहरूको जिज्ञासा कमेन्टमा लेखिदिनु हुनेछ, राम्रो लाग्यो लागेन केही जिज्ञासा छ भने भनिदिनु हुनेछ भन्दै हजुरबाट बिदा हुन्छु। हवस् त, हजुरहरूको समय शुभ रहोस्, नौ ग्रहले हजुरहरू सबैको रक्षा गर्नुहोस्। नमस्कार, शुभ समय, धन्यवाद।